सम्पूर्ण दर्शकवृन्द, यतिखेर तपाईलाई यो दर्दनाक भिडियो देखाउन गइरहेका छौँ। हामीले तपाईलाई देखाउनका लागि सामाजिक सञ्जालमा पोस्ट गरेका त होइनौँ, तर पनि हामी तपाईलाई यो मन छुने भिडियो ल्याएर आएका छौँ। यस्तो जीवन कसैले भोग्नु नपरोस्, कसैले एक्लो नहुनु परोस्, सहारा बिना हुनु नपरोस्। केही त आफ्ना तपाई हाम्रा आनी बानीले अन्तिम अवस्था यस्तो हुन सक्छ। यी वीरबहादुर थापा हुन्, यी ड्राइभिङ गर्थे। महेन्द्रनगर बस, टिकापुर, नेपालगञ्ज यी विभिन्न ठाउँमा यिनले बस चलाए, लामो समय बस चलाए। आफ्नै आनीबानी, आफ्नो विभिन्न उनको आचरणले गर्दा आज उनी सहारा घरमा छन्, अन्तिम पलमा छन्। अन्तिम पलको यो हिसाब किताब उनले गरिरहेका छन् भने हामी अन्तिम पलमा उनको बैशाखी अनि सहारा बन्न कोसिस गरिरहेका छौँ। दर्शकवृन्द, यो अवस्था उनलाई धेरै ठाउँमा उपचार गर्यौँ। उहाँको मदिरापान सेवाले होला उनको मुटु कलेजो फोक्सो सबै सकिसकेको छ, तर पनि अन्तिम अवस्थासम्म हामीले उनलाई नुहाइदिने, सरसफाइ गरिदिने, उनलाई प्रेम गर्ने काम हामीले गरिरहेका छौँ। आदरणीय दर्शकवृन्द, उहाँको जीवनमा केही यस्तो घटना छ जुन घटना हामी सामाजिक सञ्जालमा राख्न विवश छौँ, माफ चाहन्छौँ। उहाँको जीवनसाथीसँग पनि क्षमा चाहन्छौँ, उहाँको छोरीसँग पनि क्षमा चाहन्छौँ। उहाँको घर बुढोर हो, उहाँको लाइसेन्स छ ड्राइभिङ, हामीले त्यही हेरेर पत्ता लगायौँ र उनले श्रीमती छोडेको धेरै वर्ष भएछ। उनसँग एक छोरी रहेछन्। छोरी 6 महिनाको हुँदा आमाले उनसँग बस्न नसकेर जीवनसाथीले माइतमा गएर बसेरहेछन्। बडा दुःख कष्टले उनले पनि छोरीलाई माइतमा मवालीसँग आफूले विभिन्न दुःख गर्दै पढाएकी रहेछन्। अहिले छोरी काठमाडौँ रहेछन्। हामीले फोनमा पनि गऱ्यौँ, तिम्रो बाबाको अन्तिम इच्छा छ छोरी, तिम्रै हातबाट हिरण खाने। तिमीलाई सानोमा हुर्काउन सकेनन्, हुर्काएनन्, तर छोरी त हो तिमी, तिम्रो हातको हिरण खाने उनको इच्छा छ। हामी त उनको छोरा पनि होइनौँ, तर पनि हामीले उनको सेवा गरिरहेका छौँ। छोरी तिमी जहाँ भए पनि आऊ भनेर फोन गरेका छौँ, तर छोरी अन्कनाइरहनु भएको छ कि छोरीले हामीलाई, मलाई सानोमा हेर्नु भएन, आमालाई हेर्नु भएन, हाम्रो घर जग्गा छैन, कहाँ लिने भन्नुभयो। मैले जवाबमा भने, छोरी तपाईँहरूको जीवनमा बाबाको कारणले वियोगान्त भयो, सिर्जना भयो, तर अन्तिम अवस्थामा आफ्नो बाबाले हिसाब किताब गरिरहेका छन् जीवनको। हो, हर कोही धनी होला, हर कोही गरिब होला, हर कोही कुलतमा फस्ला, तर जीवन र मृत्यु अगाडि भोग्दा जीवनका हरेक दुःख गरेका, हरेक गल्ती गरेका, हरेक राम्रा गरेका हिसाब किताब हुन्छ। छोरी तिमी बुवाको यो अन्तिम अवस्थामा आएर हिरण हालिदेऊ भनेर भनेको छु। छोरी पनि आउन खोजेकी छन्, धेरै काउन्सिलिङ गरेको छु। हो, उनले सानोमा यिन व्यक्तिले बुवा गुमाए अनि आमाले यिनलाई पाल्न महेन्द्रनगरतिर आइन् र महेन्द्रनगरमा दुःख सुख गरिन्। आमा पनि बितिन्, 5-6 कक्षासम्म आमाले पढाइन्। त्यसपछि यी बिस्तारै ड्राइभिङ क्षेत्र गए, त्यहाँ लाइसेन्स पनि प्राप्त गरे, लामो समय बस पनि चलाए। तर जीवनमा उनले मदिरापान सेवा गर्दा कुनै पनि पैसा जम्मा गर्न सकेन, कुनै पनि केही गर्न सकेनन्। अनि उनको विवाह भएछ कुनै एकजना बहिनीसँग, उनसँग 6 महिनाको बच्चा जन्मेछ। यिनी 6 महिनाको बच्चा यिनको आनीबानीको कारण बच्चा लिएर उनी माइतमा बसेछन्। माइतमा उनले सङ्घर्ष गरेर बच्चालाई पढाइछिन्। अहिले उनी ब्याचलर गरेको छिन्, ऊ विदेश जाँदैछिन् र विदेश जाने उनको नागरिकता पनि यिनकै नामबाट यिनले बनाइदिएछन्। बनाउन त श्रीमतीको नागरिकता पनि बनाइदिएछन्। जीवनमा केही सम्पत्ति जोडेनन् अनि दुःख पाए। आजभन्दा 3 वर्ष अगाडि पनि उनी हस्पिटलमा त्यहाँ प्रहरीले महाकाली अस्पतालमा छोडिदियो। व्यवहारी सेवा थोरै उपचारपछि फेरि उनी सन्चो भए अनि उनले सहारा घर थाहा पाए, यहाँ आए, फेरि यहाँ पनि राम्रो भए। अनि त्यसपछि यिनले म फेरि गाडी चलाउँछु भनेर गए। गएको फेरि 1 वर्षपछि यिनी यस्तै अवस्थामा भए। उपचारका लागि महाकाली अवस्थामा अस्पताल छोडिदिए र प्रहरीले उपचार पछि उहाँ व्यवहारी भए। फेरि उनले म सहारा घर आउँछु भनेर भन्नुभयो। उहाँ सहारा घर आउनुभयो। अहिले सहारा घरमा हुनुहुन्छ। हेर्नुहोस्, यो अन्तिम अवस्थामा हुनुहुन्छ। हामीले पनि उपचार गरेका छौँ, तर अब उहाँ यो संसारमा थोरै दिनको लागि पाहुना हुनुहुन्छ।
त्यसैले यो भिडियो सेयर गरिदिनुहोस्। उनको यो भावना, उनको जीवनसाथी अन्तिम पल उनको सहारा बन्न सकुन्, सेवा गर्न सकुन्, उनको छोरी उनको बैशाखी सहारा बन्न सकुन्, उनको इच्छा अनुसार उनको छोरीले उनलाई दागबत्ती दिन सकुन् अनि अन्तिम हिरण गर्न सकुन्। तपाईँले भिडियो सेयर गरिदिनुहोस्, सबैले सेयर गरिदिनुहोस्।